यो हो गोरखा दरबार। गोर्खा बजारभन्दा माथि रहेको पहाडको टुप्पोमा अवस्थित गोरखा दरबार एकदमै आकर्षक देखिन्छ। पहाडको थुम्कीमा अवस्थित गोरखा दरबार धेरै सिँढीहरू चढ्दै गइसकेपछि माथि प्राङ्गणमा अवस्थित छ। वरिपरिबाट चारैतिरबाट पहाडले घेरिएको, साथसाथै वन जङ्गलले पनि उत्तिकै सुशोभित बनाएको यो गोरखा दरबार र यसको भवन एकदमै कलात्मक देखिन्छ। गोर्खा दरबारकै प्राङ्गणमा हामी गोरखनाथ बाबाको मन्दिर पनि देख्न सक्छौँ। नेपाल एकीकरणमा महत्त्वपूर्ण योगदान दिनुभएका राजा पृथ्वीनारायण शाहको जन्मस्थानको रूपमा गोर्खा एकदमै परिचित तथा ऐतिहासिक स्थल पनि हो। गोर्खा दरबारको पश्चिमी दिशामा देवी गोरखकालीको मन्दिर सँगै प्राङ्गणमा जोडिएको छ। गोरखकाली मन्दिरभित्र गोरखनाथको मूर्ति पनि देख्न सकिन्छ। उनै गोरखनाथ बाबाले पृथ्वीनारायण शाहलाई आशीर्वाद दिनुभएको थियो रे। गोरखनाथ बाबासँगको भेटमा पृथ्वीनारायण शाहलाई गोरखनाथ बाबाले पृथ्वीनारायण शाहको घुँडामा बान्ता परेपछि तिमीले जहाँ जहाँ टेक्छौ त्यहाँ त्यहाँ जित्नु भनेर आशीर्वाद दिनुभएकोले पृथ्वीनारायण शाहलाई विभिन्न राज्यहरू एकीकरण गर्न सामर्थ्य र ऊर्जा मिलेको पनि बताइन्छ।